पछिल्लो समय चाहिँ न्यायालयमाथिको आक्रमण एकदम तीव्र बनेर गएको छ।
हजुर
भदौ 24 गते त अब अदालतै धेरै ठाउँको जले, त्यस पछाडि न्यायालयमा पनि धम्की आउने अनि न्यायाधीशको फोटो उल्टो पारेर टाँस्ने सोसियल मिडियामा, अनि न्यायालय विरुद्ध जनकारवाही अभियान सुरु गरियो भन्ने खालका कुराहरू आउने भएर न्यायालयलाई एकदम त्रसित राखेको देखिन्छ।
हजुर।
यसको कारण के हो र यो खास कारणबाट सुरु गरौँ न हामी, यो के कारणले यस्तो भयो?
यस्तो हो, हेर्नुहोस्, जुन आक्रमण भयो न्यायालयमाथि, त्यसलाई जति भर्त्सना गरे पनि कम हुन्छ। त्यो कुनै पनि हिसाबले, कुनै पनि लजिकले त्यो जस्टिफाई हुन सक्दैन। अहिले हेरौँ न, मान्छेहरू आफै फाइल बोकेर मिसिल बुझाउन आइराखेका छन्। मान्छेको त्यो आस्था भएको हाम्रो समाज हो। त्यस कारणले गर्दाखेरि तपाईँको पहिला त यसलाई भर्त्सनै गर्नुपर्छ। यो भर्त्सना योग्य काम हो। र तपाईँको इतिहास हामीले पल्टाएर हेर्दाखेरि न राणा शासनकालमा, न राजाको शासनकालमा, कहिले पनि न लोकतान्त्रिक व्यवस्थामा यो कहिले पनि हाम्रो जुडिसियरीलाई त्यसरी जलाएको, एट्याक गरेको हिस्ट्री हामीसँग छैन। अहिले दुर्भाग्यवश त्यो हुन गयो। मलाई लाग्छ कि त्यो केही मान्छेहरू सिस्टमेटिकली जुन अतिवादमा विश्वास गर्ने मान्छेहरू छन्, एक्सट्रिमिजममा विश्वास गर्ने मान्छेहरू छन्, केही त्यो जमात। र दोस्रो चाहिँ कारागार टुटेपछि मलाई लाग्छ कि कारागारकोबाट भागेका कैदीबन्दीहरू जो चाहिँ अदालतको कारणले थुनामा थिए, दोस्रो तिनीहरू। र तेस्रो केही पूर्वाग्रह भएका मान्छेहरू, व्यक्तिगत पूर्वाग्रह, कोही न्यायाधीशप्रति, कोही कुनै व्यक्तिप्रति, कुनै मुद्दाप्रति, यो 3-4 क्याटेगोरीको मान्छेहरूले त्यसलाई चाहिँ प्रोत्साहन गरे अथवा त्यसमा इन्भल्भ थिए भन्ने मलाई लाग्छ। सर्फेसमा हामीले हेर्दाखेरि अब भन्न त कसैले भन्ला कि जुडिसियरीमा यो थियो त्यो थियो, but that does not give you permission to burn the judiciary, to attack the judiciary भन्ने मलाई लाग्छ। संस्थामा खोट हुन्छ, त्रुटिहरू हुन्छ, त्यसलाई हामीले क्रमिक रूपमा संस्थागत हिसाबले सुधार गर्दै लैजाने हो। जलाई चाहिँ दिने होइन है, एट्याक गरेर चाहिँ त्यो डिफेम गरेर सिद्ध्याइदिने चाहिँ होइन, त्यो चाहिँ जस्टिफाई हुन सक्दैन।
र पछाडि अहिले पनि न्यायालय त्रसित जस्तो लाग्छ लाग्दैन? तपाईँ त अब अदालतसँग त अब एउटा कानुन व्यवसायको हिसाबले सधैँ दैनिक टच हुने ठाउँ हो, यो त्रास अहिले पनि झन् उस्तै छ जस्तो लाग्दैन?
हजुर हजुर हो, तपाईँको सामान्य प्रधान न्यायाधीशजीले नै बोल्नुभयो कि त आदेश मात्रै गर, देखाइदिन्छु, मारिदिन्छु भन्ने जस्ता धम्कीहरू आएका छन्। केही श्रीमानहरूको फोटो हालिदिने, उल्टो गरी हालिदिने, त्यसमध्ये एकजना मान्छे त पक्राउ नै परेको छ र उनी थुनामा अहिले छन्। वास्तवमा त्यो पहिला मुद्दामा 6 महिना कैद भएर रहेछ त्यो मान्छेलाई, म नाम लिन चाहिनँ यहाँ। त्यस कारणले गर्दाखेरि उनी पक्राउ परिसकेपछि एउटा चाहिँ डार्क फाइल अथवा के के नामाकरण गरेर चाहिँ न्यायाधीशलाई र न्यायालयलाई आक्रमण गर्ने, चरित्र हत्या गर्ने र जस्तै म तपाईँलाई इक्जाम्पल भन्छु, तिलप्रसाद श्रीमान, मैले तिलप्रसाद श्रीमानलाई चिनेको यो भन्छ नि, यो गीता, कुरान, त्रिपिटकको कसम खाएर भन्न म सक्छु कि तिलप्रसाद श्रेष्ठको निष्ठामाथि कुनै प्रश्न छैन। मैले I know him since last 30 years, होइन? त्यस्तो मान्छेको फोटो कहाँबाट तानेर, भिडियो कहाँबाट तानेर अशोक शेरचनको इस्युमा चाहिँ ल्याएर राखिदियो। अशोक शेरचनको मुद्दा म लयर थिएँ, त्यो मुद्दामा अदालतै गएन त, फ्याक्ट त त्यो हो नि त, मात्रै हाजिर जवानीमा सरकारी वकिलले छोडेको छ। त्यस कारणले त्यस्तो भ्रम समाजमा सिर्जना गर्ने र त्यस्तो निष्ठावान जसलाई चाहिँ हेरेर कसम खान सक्ने निष्ठावान न्यायाधीशको बारेमा त्यसरी चाहिँ अफवाह फैलाइयो, होइन? त्यस कारणले त्यसलाई जति भर्सना गरे पनि त्यो कमै हुन्छ र कोही पनि पत्याउनेवाला पनि छैन। तिलप्रसाद श्रीमान जस्तोको व्यक्तिलाई प्रहार गर्दाखेरि त्यो चाहिँ उहाँको चरित्र र उहाँको व्यवहार नेपाली समाजले बुझ्छ। त्यस कारणले कसैले लेखिदिँदैमा गरिदिँदैमा त्यो स्खलन भइहाल्यो भने पनि होइन जस्तो मलाई लाग्छ।
तपाईँ कन्स्टिट्युसनल लयर पनि हुनुहुन्छ, संविधानविद हुनुहुन्छ।
हजुर हजुर
यसमा बहस कहिलेकाहीँ के हुने गर्छ भने अभिव्यक्तिको स्वतन्त्रता र अदालतको अवहेलना, यो दुईटा कन्ट्रोभर्सियल कुरामा एकदम बहस हुने गर्छ। जस्तो यस अगाडि पनि एउटा मुद्दामा अदालतले धेरै लामो व्याख्या गरेको देखिन्छ।
हजुर गरेका छौँ।
यो चाहिँ अदालतसँग चित्त नबुझेको कुरो फेसबुकमा, सामाजिक सञ्जालमा, कार्यक्रममा या कुनै पनि माध्यममा अदालतप्रति कति क्रिटिसाइज गर्न पाइने हो, कति पाइने होइन, संविधानले के भन्छ, हाम्रो फ्रिडम अफ एक्सप्रेसन र फ्रिडम अफ प्रेस त्यसको लिमिटेसन्स कति हो, यसमा अलिकति सैद्धान्तिक कुरो भनिदिनु न। जस्तो अदालतसँग चित्त नबुझेको कुरो भन्न नपाइने कतिपय कुराहरू के उठ्छ भने न्याय परिषदमा गएर उजुरी गर्दा पनि सुनवाई भएन अनि कहाँ बोल्ने त भन्ने टाइपका असन्तुष्टिहरू देखिन्छन्। यी अदालतमाथि आउने गरेका असन्तुष्टि चाहिँ कति कसरी भेन्टिलेट गर्ने हो त यो?
यस्तो छ के तपाईँको केही जुरिस्प्रुडेन्सहरू सेट छ होइन, वाक्य स्वतन्त्रता र इन्डिपेन्डेन्ट अफ जुडिसियरीको बिचमा एउटा लाइन छ क्या, त्यो थिन, भेरी थिन लाइन छ। त्यो थिन लाइनलाई केही जुरिस्प्रुडेन्सहरूले तपाईँको सेट गरेको छ होइन। जस्तै तपाईँको वाक्य स्वतन्त्रता हाम्रै संविधानको धारा 17 ले ग्यारेन्टी गरेको अवस्था चाहिँ छ। त्यस्तै चाहिँ हाम्रा सुप्रिम कोर्टका केही जुरिस्प्रुडेन्सहरूले त्यो ग्राउन्ड चाहिँ बनाएको छ। म भन्छु कुन प्यारामिटरमा हामी सेट गर्ने त्यसलाई। दोस्रो चाहिँ तपाईँको एउटा चाहिँ बिहारकै मुद्दा छ, भारतीय सर्वोच्च अदालतले त्यसमा बडो राम्रोसँग व्याख्या गर्छ। मलाई मुद्दा नम्बर एक्ज्याक्ट अहिले याद छैन, तर त्यसमा पनि के बिहारी भन्ने छ नाम, उहाँको मुद्दामा यो डिफर्मेसन के हुने होइन, अदालतको अवहेलना के हुने र बाँकी स्वतन्त्रता के हुने भनेर राम्रोसँग व्याख्या गरेको छ। त्यस्तै तपाईँको युएन को आर्टिकल 15 भनेर वर्ल्ड वाइड पपुलर छ, त्यसले पनि केही कुराहरूलाई गाइडलाइन्सहरू बसालेको छ फ्रिडम अफ एक्सप्रेसनको विषयमा। त्यस्तै तपाईँको European court on human rights, American court on human rights, यिनीहरूले पनि सर्टेन प्यारामिटर बसालेको छ। म सबैको जिस्ट तपाईँलाई कसरी भन्न चाहन्छु, नेपाली समाजमा त्यति डिटेलमा म गएर पनि अहिले सम्भव हुँदैन, तर छोटकरी म कसरी भन्न चाहन्छु, जस्तै सीके राउतको केस म तपाईँलाई लिन चाहन्छु। उनले चाहिँ के गरे भन्दाखेरि म देश टुक्राउँछु अर्को बनाउँछु भनेर सुरुमा त लागेको थियो नि त, उनको मुद्दामा राम्रो व्याख्या भयो र त्यहाँ नजिरहरू पनि विभिन्न इन्टरनेसनल नजिरहरू पनि कोट भयो। अनि त्यहाँनिर एउटा के जुरिस्प्रुडेन्स सेट भयो, हाम्रो नेपाली सुप्रिम कोर्टले पनि सेट गर्यो उनको केसमा कि, र त्यो सबै रिफरेन्सहरू त्यहाँ युज भयो। मैले धेरै उनको विशेषमा धेरै लामो मलाई लाग्छ दिनभरि मैले बहस गरेको वकिल हो त्यो मुद्दामा। र सबैको जिस्ट के हो भने तपाईँको कुनै पनि वर्ड र शब्दले तपाईँले बोलेको कुराले एज लङ एज भायोलेन्सलाई इन्स्टिगेट गर्दैन भने त्यतिसम्म भन्न पाइन्छ भने जिस्ट हो त्यसको। भनेको त्यो हिंसामा रूपान्तरित गर्दैन भने you are free to speak होइन। त्यो एउटा थिन लाइन। अब त्यस कारणले व्यक्ति आफैले छुट्याउनु पर्ने हुन्छ कि मैले बोलेको कुरालाई समाजलाई भायोलेन्स क्रिएसनमा, इन्स्टिगेसनमा मद्दत गर्छ कि गर्दैन यसले, त्यही प्यारामिटर त्यही छुट्याउनु पर्ने हुन्छ होइन। दोस्रो तपाईँको के छ भन्दाखेरि तपाईँ कुनै कन्टेन्टको जस्तै भनौँ न, ल ठिक छ, मेरो कुरा कुनै चित्त बुझ्न सक्छ, तपाईँ फरक धारणा राख्न सक्नुहुन्छ र यसमा मेरो यो फरक धारणा छ भनेर भन्न पाउनुहुन्छ। तर मेरो व्यक्तिगत चरित्रको बारेमा तपाईँ फेरि त्यो कन्टेन्टको कुरा गर्दाखेरि व्यक्तिगत चरित्रमा तपाईँ छिर, you cannot enter in the privacy of my life, you cannot enter the personal history, personal integrity of my life, त्यो जुरिस्डिक्सनमा चाहिँ छिर्न पाउँदैन। त्यस कारणले त्यो थिन लाइन हो, त्यो क्रस गर्न पाइँदैन भने यो इन्टरनेसनल जुरिस्प्रुडेन्स भारतको, नेपालको, सबैको अहिलेसम्मको हामीले बसालेको यही हो मापदण्ड। तपाईँले जुरिस्प्रुडेन्सकै कुरा गर्दाखेरि अब नेपालमा के भयो भन्दाखेरि भनौँ न न्यायाधीशको कुरा गर्दाखेरि फलानु पार्टीको भनेर, एमाले पार्टीको यो फलानु मान्छे भनेर एउटा कालखण्डमा कोही भनौँ न मै कुनै पार्टीसँग आबद्ध भयो होला, त्यसको यो अर्थ होइन कि म जीवनभरि त्यो पार्टीको धारणालाई बोक्छु, त्यो पार्टीको आइडियोलोजीलाई मैले बोक्छु। एउटा पृष्ठभूमिमा म भयो होला गरेर कलेजमा म एउटा पार्टीको भयो होला, कुनै टाइममा म भयो होला, जब मैले राजनीति छोडेँ आफ्नो प्रोफेसनमा आएँ भनेपछि मेरो एक्सनले मलाई जज गर्नु पर्यो कि मेरो वर्कले मलाई, मेरो पृष्ठभूमिले मलाई जज गर्न भएन। अब यहाँ त के भयो भने पृष्ठभूमि हेर्दै छान्दै गाली गर्ने ट्रेन्ड सुरु भयो क्या। तर त्यो पृष्ठभूमिमा पनि केही नेगेटिभ कुराले एउटा पार्टीको आवश्यकतालाई मात्रै लिइदिने के। कतिपय श्रीमान भनौँ न एसेक्स युनिभर्सिटीबाट पढेर, हरि श्रीमानको मुख एसेक्स युनिभर्सिटीबाट पढ्नु भएको छ, लामो समय मानवाधिकारमा काम गर्नुभएको छ, राष्ट्रिय मानवाधिकार आयोगमा हुनु, त्यो अरू कुनै पनि कुरालाई मूल्याङ्कन गर्न नपर्ने हो त होइन। त्यस कारणले मलाई दुईवटा कुरालाई हाम्रो अहिले त्यो जुडिसियरीमाथि एट्याकलाई गर्दाखेरि हाम्रो समाज नकारात्मकतालाई बढी मन पराउने समाज हाम्रो भयो क्या। तपाईँ जति उग्र कुरा गर्नुहुन्छ तपाईँलाई त्यति समाजले चाहिँ पपुलर ठान्छ क्या होइन। उग्रतावाद म भन्छु, यो मोडरेट र तपाईँको पोजिटिभिटी दुईवटा कुरालाई मन नपराइदिने अथवा त्यसमा चाहिँ एटेन्सन पे नगरिदिने कि ए फलानाले त यो सिद्ध्याइदिनुपर्छ भन्ने बित्तिकै मान्छे त्यसलाई त्यो त्यसमा लाइक पनि गर्ने, कमेन्ट पनि गर्ने, मन पनि पराइदिने समाजतिर उन्मुख हुन थाल्यो। त्यसले हामीलाई ठिक ठाउँमा लाँदैन। मैले जुडिसियरीमाथि जुन अहिले जुन न्यायपालिकामाथि जुन हिसाबले सिस्टमेटिक आक्रमण भयो त्यसले त तपाईँको न्याय सम्पादन कार्यलाई नै, अब तपाईँ हामीलाई कुनै मुद्दाको छिनोफानो गर्न त अदालत जाँदाखेरि न्यायाधीशले ल यो न्यायाधीशले के फैसला गर्छ भनेसम्म पुर्याइदियो कि, त्यसैले त्यो मलाई लाग्छ त्यो उग्रतावादको प्रकाष्ठाको अवधिमा हामी बाँचिरहेको छौँ जस्तो मलाई लाग्छ।
यसमा अलिकति तपाईँले त्यो जुरिस्प्रुडेन्सकै कुरा गर्दाखेरि यो अभिव्यक्ति स्वतन्त्रतासँग उदाहरण, मैले उदाहरणबाट अलिक मान्छेले बुझ्छ कि भनेर सोधेको।
हजुर हजुर,
कसैले मैले न्याय परिषदमा पनि यो विषयमा चित्त नबुझेर उजुरी गरेँ तर त्यसले सुनवाई गरेन भनेर फेसबुकमा स्ट्याटस लेख्यो भने, कसैलाई भाइलेन्स नगर्ने गरी आफ्नो गुनासो लेख्यो भने चाहिँ पायो?
पाउँदैन। त्यही त, तपाईँ न्याय परिषदमा उजुरी दिइसकेपछि त्यो त सब जुडिस तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? ल क्वाजी जुडिसियल बडी त हो, त अर्धन्यायिक निकाय त हो, त्यो न्यायिक होइन भले ही, तर अर्धन्यायिक जस्तो त्यसलाई पावर त एक खालको दिएको छ, अनुसन्धान गर्ने, यो गर्ने, त्यो गर्ने, बयान गराउने, त्यो त छ। त्यो बडीमा तपाईँ उजुरी आफै दिनुभयो, तपाईँ उजुरीकर्ता हो। अब मुद्दा त तपाईँको विचाराधीन छँदैछ नि, अनि त्यसलाई तपाईँले फेसबुकमा हालिसकेपछि त्यो भोलि त्यो अनुसन्धानमा, न्याय परिषदको अनुसन्धानमा त्यो मान्छे निर्दोषी देखियो भने तपाईँले त्यस बेला क्षतिपूर्ति तिर्नुहुन्छ? म तपाईँलाई सोधेँ, क्षतिपूर्ति तिर्नुहुन्छ? अनि अनुसन्धानै कम्प्लिट नभइकन फेसबुकमा फलानु विरुद्धमा दिएको छु भनेपछि त्यो मान्छे यस्तो रहेछ भने समाजमा पर्न गयो कि गएन मलाई भन्नुहोस् त। अनि तपाईँ संस्थागत विकास मा बिलिभ गर्नु हुँदो रहेनछ भने त त्यहीँ इस्टाब्लिस भयो। आफै लिएर गएको मुद्दामा आफै बिलिभ नगर्ने त्यो सिस्टममाथि भयो कि भएन मलाई भन्नुहोस् न, म तपाईँलाई भन्दैछु। त्यस कारणले that's ridiculous मलाई लाग्छ। दिनुहोस्, अनुसन्धान हुन्छ, अनुसन्धानबाट केही निष्कर्ष आएन भने उसको अनुसन्धानमाथि तपाईँलाई चित्त बुझेन भने जाने ठाउँ त छ नि त, फेरि तपाईँको पार्लियामेन्ट जानुहोस्, फेरि केस गर्नुहोस्, there are different ways. र न्याय परिषदले पनि काम गरेको छैन भने ल छ नेपाली जनता हो नि त, सार्वभौमसत्ता नेपाली जनतामा छ नि, यो इन्स्टिट्युसनले काम गरेन भने तपाईँ हामी भन्न सक्छौँ संस्थाको सुधार गरौँ, त्यसलाई हटाउँ, त्यो संस्थालाई नयाँ बनाउँ, एकदमै स्ट्रङ इन्भेस्टिगेसन गरेर जुडिसियल कोड अफ कन्डक्टलाई, बेङ्गलोर प्रिन्सिपललाई इन्फोर्स गर्न सक्ने खालको जुडिसियल इन्स्टिट्युसन, त्यसलाई वाच डगको रूपमा एउटा राम्रो बनाऊ भनेर आवाज उठाउनु त हामी त्यसलाई न्यायाधीशलाई गाली गरेर भूत लाएर केही हुने होइन नि त, संस्थागत विकास त गर्नु पर्यो, मलाई त्यो लाग्छ।
प्रधान न्यायाधीशज्यूले पनि भनेको सुनिन्छ सार्वजनिक ठाउँमा, अब मुद्दा दुईटामा एउटाले जित्ने एउटाले हार्ने नै हो, दुइटैले जित्ने मुद्दा पनि हुँदैन, दुइटैले हार्ने पनि हुँदैन, तर मुद्दा हार्नेले चाहिँ अदालतमाथि आक्रमण गर्दै सङ्गठित हुँदै आक्रमण गर्ने प्रवृत्ति बढ्यो भनेको छ।
हजुर हजुर,
यसमा कतै यो मुद्दा हार्ने असन्तुष्ट भएर सङ्गठित हुने जुन खालको सङ्केतहरू देखिएको छ नि, यसको कुनै अर्को कुनै सोल्युसन छ? जस्तो मेलमिलापतिर पो जाने हो कि धेरै भन्ने खालका पनि कुरा हुन्छ नि।
होइन यस्तो छ कि तपाईँको मुद्दा वास्तवमा तपाईँको थर्ड स्टेज हो। फर्स्ट स्टेज कुनै पनि समाजको डायलग हो, संवाद हो। दोस्रो कुनै पनि समाजको आर्बिट्रेसन हो, तपाईँले भनेको मेलमिलाप हो, अथवा आर्बिट्रेसनका तरिकाहरू छन्, मेकानिजमहरू छन्, मापदण्ड छन्। कहीँ हाम्रा गाउँमा चौतारीतिरै हुन्थ्यो होला, कहीँ न्यायिक समिति छ, कहीँ दरवाजामा बस्ने, कहीँ के थर्ड पार्टीले फेसिलिटेट गरिदिएर। तेस्रो लिटिगेसन हो क्या, मुद्दामा मान्छे यत्तिकै आउँदैन, लास्ट रिसोर्टको रूपमा आउने हो क्या। त्यस कारणले एउटा जित्नु र एउटा हार्नु स्वाभाविक हो, र त्यो हार्ने पक्षले तथानाम गाली गरेर हुन्छ छ नि, जिल्लामा हार्यो उच्च जाने, त्यही भएर त जिल्लामा हार्यो उच्च जाने, उच्चमा हार्यो सर्वोच्च जाने, सर्वोच्चको पनि फैसलामा चित्त नबुझेकोमा पुनरावलोकन गर्न पाउने थुप्रै उपायहरू छन् त हामीसँग, होइन। त्यस कारणले गर्दाखेरि ती सबै एक्सप्लोर गर्दाखेरि पनि न्याय पाएन भने संसद छ हामीसँग, पार्लियामेन्ट्री कमिटी छ त्यसलाई हेर्ने, त्यहाँ हामीले उजुरी दिन सक्छौँ नि त। अथवा त्यो न्यायाधीश जसले अन्याय गरे, तपाईँलाई लाग्यो कि अन्याय गर्यो, तपाईँलाई त खुला गर्छ नि, त्यही भएर यो संसदीय सुनवाईमा दिनुपर्ने उजुरी दिनुहोस् भनेर, अनि त्यहाँ तपाईँलाई उजुरी दिएपछि बोलाउँछ, त्यो न्यायाधीशलाई प्रश्न सोध्ने अधिकार दिन्छ तपाईँलाई, त्यो न्यायाधीशले त्यो क्वेसनमा एन्सर दिनुपर्ने हुन्छ। यी हाम्रा मेकानिजमहरू भएनन् र पर्याप्त छैनन् र त्यस कारणले गर्दाखेरि यो फेसबुकमा सस्तो के एउटा लेखिदिई गाली गरेपछि पुग्यो क्या, मधेसतिर हामी गरिब प्रभा समाज भन्छौँ, भनौँ गाली दिएपछि रमाउने, गाली गर्न पायो भने रमायो, होइन, भुत्लाउन पायो भने रमायो। कन्स्ट्रक्टिभतिरको कुरा छोडिदिनु। कुनै पनि जस्तै हामी घर बनाउँछौँ नि, त्यस्तै मान्छेको चरित्र निर्माणमा वर्षौँ लगाएर उसले खर्च गरेको हुन्छ र त्यो चरित्रलाई एउटा फेसबुकमा गाली गरिदिएर आफ्नो नेगेटिभ पर्सेप्सनको आधारमा बनाएको दृष्टिकोण आधारमा गाली गरेर सिद्ध्याइदिने, अनि एउटाले लेखेपछि होसैमा होस् हो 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 भनेपछि त्यो भन्छ नि रुल अफ ल होइन कि हुल अफ ल, त्यो हुल अफ ल हो के यो।
अब के गर्ने त भन्नेमा जाउँ होइन। अन्तिममा जस्तो अलिकति यो जुडिसियल लिट्रेसी पनि बढाउने हो कि होइन, जस्तो मुद्दा हारियो भने के गर्ने, के कुरा अदालतमा कसरी प्रस्तुत हुने भन्ने कुराको नलेज आम पब्लिकलाई नभएर पनि यसरी भइरहेको हो कि?
तपाईँले ठिक भन्नुभयो कि हेर्नुहोस् न, तपाईँको भारतमै 25वटा, मलाई लाग्छ 20देखि 25वटा अनलाइन कोर्टको अर्डरलाई समराइज जनताले बुझ्ने भाषामा हालेर सानो भिडियो क्लिप बनाएर लाइभ लदेखि लिएर विभिन्न पोर्टलहरू छ होइन। अनि उसले तपाईँको मद्रास हाइकोर्टको आदेशको कपी म अहिले तुरन्त प्रत्येक मिनट म अपडेट भइराखेको हुन्छु, तर यहाँ हाम्रो हाइकोर्टको पाटनको अपडेट म हुँदै हुँदैन, दुर्भाग्य हेर्नुहोस् न। त्यस कारणले गर्दाखेरि हामीले इन्भेस्ट गरेका छैनौँ। I think this is the time, right time for judiciary to facilitate the online systems जुन हाम्रो छ, जस्तै पोर्टलहरू तपाईँहरूले सुरु गर्नुभएको छ, त्यस्तोमा चाहिँ कमसेकम सुप्रिम कोर्टको, सबै हाइकोर्टको र डिस्ट्रिक्ट कोर्टको राम्रो अलिकति प्रेसिडेन्ट बस्ने खालका आदेशहरू छन्, फैसलाहरू छन् भने त्यसको समराइज भर्सन बनाउने, त्यसको सानो भिडियो क्लिप बनाउने, नेपाली जनताले बुझ्ने भाषामा ए हाम्रो जुडिसियरीमा यस्तो भइराखेको छ भन्ने मान्छेलाई पढ्न सक्ने भन्छन्। Justice is not only done, it has to be seen as being done. के न्याय त गर्नुहुन्छ, मान्छेले बुझ्नु पऱ्यो तपाईँले न्याय गरेको भनेर, त्यो त बुझ्दैन नि त। त्यस कारणले it has to be seen as being done, त्यो हाम्रो मेकानिजमै भएन। त्यो भएर राम्रा फैसलाहरू पनि प्रमोसनमा गएनन्। त्यो सर्टेन लयरले पढ्ने, त्यो पनि नेपाली समाजको लयरले तपाईँको 7 बजेपछि अब हामी धेरैजना चाहिँ अब होइन कति पढ्ने, हाम्रो पनि रिडिङ कल्चर नभएको सोसाइटी हो कि, बरु भिजुअल अडियो हेर्ने भिजुअल भएको सोसाइटी हो। रिडिङ कल्चर युरोप अमेरिकाहरूमा के हुन्छ भने they enjoy reading, we enjoy watching होइन, त्यो समाज हो नि त हाम्रो। त्यस कारणले वकिलहरू पनि त अब पढ्नेले केहीले पढ्छन् होला, तर धेरै चाहिँ पढ्दैन नि त। त्यस कारणले त्यो थन्केर बसेका छन् कि राम्रा कुराहरू। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ, यस्तो पोर्टलहरूले ठिक छ समराइज गर्छन्, कमसेकम ल यो मुद्दामा यो भएर रहेछ भने एक लाइनमा भन्न सक्ने, हेरेर पनि त भन्ला नि त, त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यसमा अरू के गर्ने, यो अदालतको ड्यामेज कन्ट्रोल गर्न र अदालतमाथिको प्रहार कन्ट्रोल गर्न के के गर्नुपर्छ, तपाईँको सुझाव के छ न्यायालयलाई?
मलाई के लाग्छ भने सबभन्दा पहिला त श्रीमानहरू पनि डराउनु हुँदैन सानो सानो क्रिटिसिजमले भन्ने मलाई लाग्छ। न्याय सम्पादन गर्न गएको मान्छे भनेको शर्मा कफन बाँधेरै गएको हो क्या भनेको, त्यसलाई कसरी बुझ्नु पर्यो भने म कुनै पनि कुराले प्रभावित हुँदैन भनेर डिटर्मिनेसनका साथ जाने हो, चाहे राजनीतिक प्रभावले, आर्थिक प्रभावले अथवा हुलतन्त्रको प्रभावले अथवा मिडियामा एउटा न्युज लेख्यो भनेर आत्तिहाल्नुपर्ने अवस्था चाहिँ गर्नु हुँदैन, हुनु हुँदैन। तर मैले अब त्यति मात्रैमा त्यसलाई मैले इन्ड गरिदिएँ, त्यति मात्रै भनेर पुग्दैन। अहिले जुन जुडिसियरीमाथि सिस्टमेटिक एट्याकको कल्चर हाम्रो सुरु भएको छ, यो सानो सानो युट्युबरहरूले अथवा कसै कसैले हालेर अनि जति उग्र कुरा गर्यो त्यति भनौँ न मान्छे रमाइदिने खालको जुन वातावरण बनिएको छ, त्यसलाई एउटा चाहिँ तपाईँको अवहेलना, त्यसपछि के छ भन्दाखेरि यो विद्युतीय कारोबार, त्यस्तै चाहिँ गाली गलोज लगायतका जुन हाम्रो कानुनी संयन्त्र प्रहरीहरू अलिक टाइट हुनुपर्छ यो विषयमा, र सेक्युरिटीले त्यसलाई माइन्युटली हेर्नुपर्छ कि जुडिसियरीमाथि एट्याक भएको कुरालाई मोनिटर गर्ने र त्यसलाई दण्डित गर्न अनुसन्धानमा लिएर जाने। र तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्वस्थ क्रिटिसिजमलाई जुडिसियरीले पनि पचाइदिनुपर्छ। फेरि कुनै फैसलाको म्यारिटमाथि डिबेट हुन्छ भने त्यसलाई स्वीकार गरिदिनु पर्यो भन्ने मलाई लाग्छ। मैले भने तपाईँलाई पर्सनलमा दायरामा छिर्न भएन, ब्याकग्राउन्डमा छिर्न भएन, फेरि त्यो क्रिटिसिजम फैसलाको पनि क्रिटिसिजम गर्दाखेरि भायोलेन्स प्रमोसन गर्न भएन। यी तिन चारवटा कुरा बाहेक त गर्न पाइयो त, त्यति गर्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ।
अर्को कुरा चाहिँ अन्तिममा यो अरू अब उहाँहरूको केही छ भने सोध्नुहुन्छ होइन, न्यायालयभित्र पनि केही शुद्धिकरण गर्नुपर्छ भन्ने म्यासेज पनि यो घटनाक्रमले दिएको हो।
हजुर हजुर,
तपाईँको एउटा पुरानो आर्टिकलमा पनि यो कुराहरू तपाईँले मेन्सन गर्नुभएको छ।
यस्तो छ तपाईँको शुद्धिकरण हो। शुद्धिकरण हामीले भन्दाखेरि केलाई भन्ने त्यो शुद्धिकरण, त्यसको मापदण्ड के हुने होइन? कसैले न्याय सम्पादनको कार्य गर्दाखेरि त्यसमा कुनै लेनदेनको कुनै प्रभावको कुरा आएको छ भने न्याय परिषदमा उजुरी हाल्ने र त्यो उजुरीलाई फलोअप गर्ने ट्रेन्डलाई, किनभने त्यो मेकानिजम बनाएकै त्यसै कारणले हो। त्यो नै हो शुद्धिकरण के, त्यो नै हो शुद्धिकरण। तर मैले भनिहालेँ नि, त्यसको अर्थ चाहिँ सोसियल मिडियामा कसैको न्यायाधीशको फोटो हालिदिएर त्यसलाई चाहिँ अब यो घुस्या हो, यो भ्रष्ट हो, यो फलानु मुद्दामा यस्तो सेटिङ गर्यो भनेर भन्न पाइँदैन। त्यो फेरि कुनै हिसाबले स्वीकार गर्नु हुँदैन। त्यसमा प्रहरीले स्ट्रिक्ट अनुसन्धान गर्नुपर्छ, किनभने त्यो त संस्थागत कम्प्लेन भएन नि त, त्यो त चिप पपुलारिटी, त्यो त संस्थालाई भुत्ल्याउने, व्यक्तिलाई भुत्ल्याउने, श्रीमानलाई भुत्ल्याउने त्यो तरिका भयो। त्यो कुनै पनि हिसाबले स्वीकार्न सकिँदैन जस्तो मलाई लाग्छ।
केही छ सदिच्छा क्वेसन?
हजुर
जस्तो यो जुन सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको कन्सेप्ट जुन हाम्रोमा डेभलप छ होइन, आजको जेनेरेसनले चाहिँ किन त हाम्रो यो निकायहरूलाई चाहिँ हामीले नमान्ने, जस्तो किन यो निरङ्कुशता हामीले देखिएकै कारणले गर्दा चाहिँ यो अलिकति बढी उग्र भएको हो कि जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर
हाम्रो जेनेरेसन अथवा यङ्गर जेनेरेसनहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्सको कन्सेप्टले चाहिँ अझै बढी हामीलाई कुनै पनि निकायहरूसँग चाहिँ नजिक बनाउन नखोजेको जस्तो चाहिँ फिल हुने कुरामा चाहिँ हजुरको के कुरा छ यसमा चाहिँ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। हो, होइन, अभियसली डेमोक्रेसीको तपाईँको मूल ब्युटी नै के हो भने check and balance and separation of power हो। र त्यसको लागि चाहिँ के छ भन्दाखेरि तर हाम्रो संस्थागत विकासहरू हामी डेमोक्रेसीमा छिरेकै 1990देखि हो। 2046 सालपछि नै हामीले लोकतन्त्रको अनुभूति वास्तवमा गरेको भन्छ नि। यो म्याच्योर हुन नपाउँदै यसका घाँटीहरू निमोठिएका छन् बेला बेलामा। त्यसले गर्दाखेरि तर तपाईँले हेर्नुभयो भने हाम्रो जुडिसियल हिस्ट्रीलाई चेक गर्ने हो भने तपाईँको बीपी कोइरालालाई बन्दी प्रत्यक्षीकरणमा छोडेको थियो क्या राजाको महेन्द्रको टाइममा, होइन? त्योभन्दा पहिला पनि राजा त्यो एकदम स्ट्रिक्ट महेन्द्रको रुलमा पनि भएका फैसलाहरू तपाईँ हेर्नु भने पुराना फैसला 2011 सालका फैसलाहरू हेर्नुभयो भने न्यायाधीशहरूले राजाले भनेको नमानेको अवस्था पनि विद्यमान छ कि होइन। यो त कहाँ हुन्छ मसु भनेर पहिलो प्रधान न्यायाधीशले कतिपय कुरामा अडान लिएको हाम्रा इतिहासहरू छन्। हाम्रो हेरौँ न, त्यो शाही छानबिन आयोगलाई भङ्ग गरेको थियो नि सर्वोच्च अदालतले यो रिसेन्टलाई हेर्दाखेरि। त्यस कारण त्यो पुरानो फैसलाहरू तपाईँले हेर्नुभयो भने स्ट्रिक्टली त्यो बेलामा पनि मेन्टेन गरेको थियो। अहिले चाहिँ अलिकति के भयो भन्दाखेरि यो नेताहरू, गणतन्त्रका नेताहरू चाहिँ के गरे भन्दाखेरि यो मैले भर्ना गरे कार्यकर्ता हो, मैले सिफारिस गरे न्यायाधीश हो भन्ने हिसाबले बुझ्यो होइन। हिजो ठिक छ, म उहाँसँग एज अ लयर काम गरेको होला, एज अ चिफ एटर्नी म कुनै मुख्यमन्त्रीसँग काम गर्नु, कुनै मन्त्रीसँग, कुनै पार्टी अध्यक्षसँग मैले काम गरेको होला, तर त्यो भन्नुको अर्थ यो होइन म उहाँको कार्यकर्ता चाहिँ होइन, मेरो आफ्नो थट्स है। म चाहिँ जुडिसियरीमा गयो भने मैले त्यो कुरा हेर्नै मिल्दैन, मेरो ब्याकग्राउन्डले कुनै पनि कुराले त्यसलाई प्रभावित गर्नु हुँदैन। मैले न्याय सम्पादनलाई अमेरिकामा हेर्नु न, पार्लिमेन्टेरियन भइसकेका मान्छेहरूलाई सर्वोच्चको न्यायाधीश र प्रधान न्यायाधीश बनायो, पार्टीकै मान्छेलाई लिएर जान्छन् त्यहाँ, तर त्यो संसदीय सुनवाईमा ऱ्याखराख्ती पार्छन् तिनलाई। तिनले यदि कुनै पनि आफ्नो क्यारियरमा रुल अफ लको एगेन्स्टमा केही पनि कुरा गरेका छन् भने रुवाउँछन् त्यहाँ, होइन? त्यो जस्तै हाम्रो संसदीय सुनवाई किन राख्यो न्यायाधीशहरूलाई ल्याउँदाखेरि प्रधान न्यायाधीशको उसमा, किन भन्दाखेरि उनलाई त्यो पार्लियामेन्टले चेक गर्छ कि यो ठिक छ कि छैन। जस्तै अवहेलनाको सिद्धान्त उसको के भन्छ भनेपछि महाभियोगको प्रस्ताव लगाउन सक्ने पार्लियामेन्टमा 25% सांसदलाई किन अधिकार दियो? उनीहरूले त्यसका दुरुपयोग पनि भएका छन्। सुशीला श्रीमानको विषयमा त्यो दुरुपयोगै भयो, त्यो ब्लन्डर मिस्टेक गरे हो पार्टीहरूले, तर त्यो प्रावधान त त्यहाँनिर छ नि। त्यस्तै पार्लियामेन्टले बनाएको कतिपय कानुनहरूलाई हाम्रो सर्वोच्च अदालतले बेला बखतमा ल यो चाहिँ असंवैधानिक भनेर घोषणा गरेकै अवस्था पनि हामीसँग छ। पार्लियामेन्ट दुईचोटि डिजल्भ भयो, दुवैचोटि हाम्रो सुप्रिम कोर्टले त्यसलाई रिइन्स्टेट गरिदिएर सेकेन्ड ब्यालेन्सलाई मेन्टेन गरेको छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि त्यो हामीले हाम्रा राम्रा कुराहरूले हामीले न्यू जेनेरेसनमा बुझाउन सकिरहेका छैनौँ, ट्रान्सफर गर्न सकिरहेका छैनौँ। खालि नकारात्मकतालाई भ्रष्टाचारले देश सिद्धियो, सबै भ्रष्ट छन्, सबै संस्था, हामीले वास्तवमा नेपालको जति पनि डेमोक्रेटिक इन्स्टिट्युसन्स सबै सिद्ध्याइसकेका छौँ। दुईवटा संस्था अलिअलि बाँकी छ, एउटा नेपाली सेना र एउटा अदालत बाँकी थियो, त्यो जेनजी मुभमेन्टमा त्यसमाथि एट्याक सुरु भयो। अन्य संवैधानिक निकायहरू सिद्धिसकेका थियो, अरू सबै सरकारी संरचनाहरू सिद्धिसकेका छ, दुईवटा भुत्लाउन बाँकी छ। नेपाली सेना जोगियो जेनजी मुभमेन्टमा, तर सर्वोच्च अदालतलाई हामीले जोगाउन सकेनौँ। र त्यो भवन मात्रै जलेको होइन सर्वोच्च अदालतको, तपाईँको त्यसपछिका सिस्टमेटिक एट्याकहरू जुन सोसियल मिडियाबाट भयो, त्यो भनेको त्यो संस्थालाई बाँकी रहेको एउटै संस्था हामी सिद्ध्याउन खोजेका हो। तर त्यो जुडिसियरी सिद्धिँदैन, त्यसको आफ्नै यति धेरै स्ट्रेन्थ छ कि भन्छ नि त्यो एउटा गङ्गटो जस्तो हुन्छ नि, आधा पार्ट त्यसको टुट्यो भने फेरि त्यो नयाँ पलाइहाल्छ र फेरि नयाँ फोर्सका साथ आउँछ। हामीले 25-26 हजार फाइल फेरि आउँदैछ, त्यो रिभाइभ भएर जुडिसियरी आफ्नो ट्र्याकमा जान्छ भन्ने मलाई लाग्छ।